यहाँ टक्क लगाएर अन्डा बार आएको छ यहाँ फेरि। यहाँ चाहिँ फेरि बेसै अन्डा बार। यहाँबाट पो खतरा देखिने रहेछ, झन्डै मिस गरियो नि। खतरा देखिने रहेछ। ल है गाइजहरू, यहाँ सपोमी चार यो चिप्सहरूले है पुरै खोलेर खानुपर्ने रहेछ यो टक्क लाएर। ल है गाइजहरू है, यहाँ माथि चाहिँ किनेर खानु पाइन्छ भनेर नलियाएको, नपाउँदो रहेछ, भोक लागेर यहाँ हट्टु भइसक्यो, अलिअलि पानीले पनि भिजेको है। गाइजहरू टक्कसँग अब पहिला पनि एकचोटि गएको जानु चाहिँ, तर बाटो त्यतिखेर चाहिँ अलिक हिँड्न ढिलो सुरु गरेको थियो र बिच बाटोबाटै फर्केको थिएँ। तर आज चाहिँ त्यतिखेर हिँड्दै गएको थिएँ, आज चाहिँ हामी चाहिँ बाइकमै पुग्छौँ है। हेलमेट किन्नु फाइनल यहाँ माछा पोखरी चोकमा आइपुग्यौँ। यतिखेर चाहिँ हामी टक्कसँग अब यहाँबाट दाहिने लाग्नुपर्छ है। दाहिने गयो भने चाहिँ बालाजु टेम्पू जाने बाटो हो। अब यहाँबाट फेरि दाहिने लागेपछि चाहिँ टक्कसँग त्यो रानी वन हुँदै टक्क लाएर निस्किँदै पर्छ है। त्यो गाउँ हाम्रो त्यो बाटोमा त्यो गुम्बा चाहिँ निस्किँदै जाँदै पर्छ। अब चाहिँ मान्छे टन्नै आएको होला सायद। ल गाइजहरू, अब हामी चाहिँ फाइनल्ली भित्र छिरिसक्यौँ। त्यहाँ टिकट सिकट सबै काटेर चेक गराएर पुरै बाटो चाहिँ अफरोड अरे, अगाडि मात्रै पिच रहेछ, पुरै प्र्याङ हान्ने खालको रहेछ नि त बाटो त होइन। अफरोड भयो भने यत्तिकै मात्रै भइदिए त राम्रै हुन्थ्यो है। हिँडेर चाहिँ गाह्रो छ कि फेरि, खुड्किलो खुड्किलो छ। अलिकति त बिहानै भए चाहिँ ठिकै हुन्थ्यो होला। शुक्रबार फेरि भान्जाको छुट्टी नमिल्ने भयो। एक दिन छुट्यो भने अल्छी लाग्न थालिहाल्छ। घरमा पढेको र स्कुलमा पढेको फरक पर्छ फेरि होइन। टक्क हरियो वन नेपालको धन भनेको यही होला होइन। प्रायः चाहिँ हिँडेरै जाने हुँदो रहेछ। कोटेरै जाउँ होला, यस्तो स्वच्छ हावा अनि खानु पऱ्यो नि। हजुर, तलबाट हो? ए हुन्छ। ए त्यहाँ एरो दिइरहेको रहेछ नि त। ल धन्यवाद हजुर। टक्क हाम्रो अगाडि चाहिँ विजय राई भ्लग्स हो है, ऊ पनि टक्क उसको चाहिँ अहिले मोबाइल अस्ति डिस्प्ले बिग्रेर भिडियो बनाउनु पाइरहेको छैन उसले चाहिँ। टक्क लाएर उसलाई पनि सपोर्ट गरिदिनु होला। टक्क मेन्सन गर्नेछु म। बाटो चाहिँ त्यत्तिकै मात्रै माथिसम्मै भइदिए त गजबै हुन्थ्यो। हिँडेर पनि त्यही 3-4 किलोमिटर है, 6 किलोमिटर हो हुन चाहिँ, तर खुड्किलो खुड्किलो भएकोले गर्दा हिँड्न चाहिँ गाह्रो हुन्छ। हिँड्नु मन लाग्यो भने पछि फेरि आउनुपर्छ होइन।
पैदल बाटो त पर छ।
लु जाउँ, के भयो? भिडियो मोबाइल बनाएको छैन साँच्ची?
ठिक छ नि बाटो।
मोबाइल के को बनाउँछौ?
बनाइएन? गाइजहरू है, जाँदैछौँ टक्क अझैसम्म।
फुल हुने ए दामी।
सही है, हिँडेर आउने बाटो चाहिँ यस्तो हुनुपर्ने।
जिन्दगीमा बिहा मात्रै गरे अब साथी रमाइलो मात्रै गरे।
हो।
अब जहाँ पनि गएर आएर फेरि
त्यसपछि त बिएससिए पनि भइहाल्छ।
घुम्ने नि कहाँ आएर बिहे गर्नु हो? 3-4 महिना घुम्नु।
उतै पनि बाजुवाई भेट्न सक्छ।
ल के हो है।
ठेगान हुँदैन पो त लाइफको त होइन, मन मिल्यो भने त अनि तर सकभर चाहिँ राई नै गर्नुपर्छ।
हो। ए बिहे गर्नु है, एक दुईजना धेरै बिहे गर्नु।
है, भइहाल्छ नि।
अलिकति गतिलो खालको चाहिँ खोजी बिहे गर्नु है रहेछ त।
हामीले हेरेको फेरि नमिल्ने होला फेरि।
ए मलाई त अब आफूले हेरे।
ओर्लिनु पर्ने क्या ल, त्यो ओर्लिनु पर्ने रहेछ नि गाइजहरू है।
भरे पानी पऱ्यो भने त झन् खत्तम हुने रहेछ, बाटो त अनि खरानी रहेछ नि त। अस्ति तिन धारे झर्ना गएको जति चाहिँ अहिलेसम्म चाहिँ होइन, झर्नाको बाटो त फेरि खत्तम छ। त्यहाँ फेरि झर्नामा पुगेपछि चाहिँ साह्रै आनन्द आउने, त्यो तिन धारे झर्ना बाटो चाहिँ खत्तम। त्यति अलिक टाढै बसेको राम्रो। शुक्रबार पारेर आउनुपर्छ। हिँडेर गयो भने चाहिँ स्वास्थ्यलाई पनि राम्रो, बाइक पनि झुटो नहुने, फाइदै फाइदा, बाइकको पैसा पनि नजाने। तर हिजो भर्खर मोबिल चेन्ज गरेर बाइक ब्रेक स्रेक बनाएको ठिक्क राम्रै भएछ। ल है फाइनल्ली गाइज आइपुग्यो हामी चाहिँ टक्क लगाएर चामाचो गुम्बामा टक्क लगाएर। तर यो क्यामेराको सेटिङ चाहिँ कहाँनिर बिग्रिएको छ थाहा भएन है। ल यहाँ विजय भाइ, उतापट्टि मन्जु बहिनी, यता पूजा टक्कसँग लगाएर यहाँ ल जाँदैछौँ अब यहाँ पुरै। अब चाहिँ हामी माथि जान्छौँ। पुरै मान्छे चाहिँ टन्न आउने रहेछ यहाँ है, हिँडेर बाइकमा, बाइकभन्दा धेरै नै स्कुटीमा आउने रहेछ। बाइक पनि जम्मा दुई तिनवटा मात्रै रहेछ यहाँ ल पुरै। है गाइजहरू है, यहाँ माथि चाहिँ किनेर खानु पाइन्छ भनेर नलियाएको, नपाउँदो रहेछ। भोक लागेर यहाँ हट्टु भइसक्यो, अलिअलि पानीले पनि भिजेको है पुरै। अरूले खाएको हेर्दै बस्दै यहाँ। तर यो टपमा आउन चाहिँ हिँडेर आउँदा चाहिँ 3 घन्टा समथिङ लाग्दो रहेछ। डुडेर आयो भने चाहिँ 2 घन्टा अलिक कम लाग्दो रहेछ। पानी परेर हामीलाई चाहिँ झन् झनै 2 घन्टा लाग्यो है पुरै। टक्क लगाएर साथीहरूले चाहिँ तलैदेखि के के आइटमहरू लिएर आउनु भएको रहेछ, त्यही भएर यहाँ ल पिकनिक जस्तै भइरहेको रहेछ यहाँ पुरै। टक्क लगाएर शनिबार चाहिँ भक्कु हुने रहेछ मान्छे है। ल हो अन्त ल ल यस्तै हो है, चाउचाउ नबोकी आएकोले गर्दा चाहिँ खत्तम भयो नि त यहाँ लगाएर ल। पुरै अझै तलभित्र झर्ने पनि रहेछ। जाउँ यो तलतिर पनि पाउँदैन होला। यतैतिर यसो। ल ल फेरि लाग्यौँ अब यहाँ खानेकुरोको खोजीमा छौँ हामी टक्क लगाएर यहाँ सर्चमा हान्दैछौँ है। पुरै चामाचो गुम्बा पुरै यो माथि पालै नपाइसक्नु होला फेरि टक्क लगाएर हो। यो पाराले चाहिँ आउने भन्दै हुनुहुन्छ है मन्जु बहिनी, यस्तो टक्क रेनकोट राखेर यस्तो पनि पाइदिनु भनेको पुरै। ल गाइजहरू है, अब यहाँबाट चाहिँ कस्तो देखिँदो रहेछ तपाईँहरूलाई म देखाउँछु भ्युज है। टक्कसँग यहाँ भिड रहेछ नि त पुरै, यहाँबाट पो खतरा देखिने रहेछ दामी। ए खतरा देखिने रहेछ ल पुरै।
त्यसलाई खोला भन्छ, नाला भनेको सानो।
पुरै ए अघि त पसै भइरहेको रहेछ नि यहाँ ल दामी। म प्ले भयो होला भनेर पस पो भइरहेको रहेछ टक्क। अब चाहिँ लु आयो रियल ल दामी देखिने रहेछ सरहरू। टस्स लगाएर होइन, भान्साको चाहिँ ब्याट्री सकेर मेरो मोबाइलबाट चार्ज गरिरहेको छ यसरी होइन। पावर ब्याङ्कै अर्को देखाउँ न, पावर ब्याङ्कको काम चाहिँ यहाँ रेडमीबाट आइफोन चार्ज भइरहेको छ यहाँ ल है, टक्कसँग लगाएर। है काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गिद्धै गिद्धको सहर भनेको यही हो।
होला थियो होला यारले, किनभने मलाई।
गाइजहरू अब हामी चाहिँ घुमिवरी हिँड्यो अब है, टक्कसँग लाएर सबैतिर। अब बब्बाल ठाउँ चाहिँ दामी नै लाग्यो, तर पानीले भिजेर चाहिँ अलिक कमायो, खाने चिज पनि नपाउँदो रहेछ पुरै। अब तलै गएर खाने हो टक्क लाएर,
तिनवटा वायर पकाएर
टट्ट नेवारीमा जाने अनि खाने, नेवारी रेस्टुरेन्टमा गएर होइन, ऐला छोइला कचेला अनि छ्याङ के के खाने होइन सबै
रुखकै भट्टीमा पसेर जस्तो छ।
भिजेर पुरै होइन पुरै। विजय भाइ चाहिँ अघि रेडी पठाउ पर्खेको जस्तै पुरै होइन, पुरै दिइरहेको रहेछ यहाँ होइन।
आज चाहिँ हामी जाँदैछौँ उपासमै हो, उपासमै हो।
सबजना गइसकेको छ हामी उपासमै भयो। आज पुण्य हुने भयो हाम्रो, साउनको व्रत बसे जत्तिकै भइसक्यो पुरै। पुरै ल जाउँ है त अब। र यहाँ अघि पो रेडी होइन हो, अरूभन्दा पनि भोक लाग्यो, नत्र एकछिन एकछिनमा जानु पाएको भए चाहिँ बाटो पनि उभिन्थ्यो होला, दामी हुन्थ्यो होला है पुरै।
क्रिम लागिसक्यो अब एकछिन बस्यो भने सिधै 15 किलो परिन्छ।
डर गर्ने बेला
मकैबारी दर्याम दर्याम हरे मकै कराम कराम गएर अब जान्छौँ हामी, तल गएर खाजा खान्छौँ। ल गाइजहरू हामी चाहिँ आइपुगेर टट्ट नेवारी सेट खाजा खाँदैछौँ पुरै, सबै मिक्स हो यहाँ, आलु भटमास आलुबडी चामा
चामल
भाजु सबैकै खाने हो।
पुरै पुरा खाँदैछौँ यहाँ टक्कसँग लाएर।
फेभरेट चामल
यहाँ यो चाहिँ नेवारी पिपल बोट रेस्टुरेन्ट हो होइन, टक्कसँग लाएर अलिक मास्तिरै हो यो निकुञ्ज चाहिँ। हामी यहाँ तलतिर गएर खाँदैछौँ यहाँ टक्कसँग लाएर। ल झ्याप्पै पकाइदिए साइला भन्थ्यो। ल है गाइजहरू यहाँ सपोमिचा अरे यो भट्टीभित्र कति मासीहरू हालेर के के हालेर बनाएको हुन्छ अरे
के को बनाएको? एकैचोटि
यो पुरै यो सिले पुरै सिलाएको हुन्छ क्या हो धागोले।
है। पुरै धागोसँगै खाएर निकाल्नु पर्ने क्या तनाउन पुरै होइन धागो चाहिँ
यो त अनि खप्पै खानुपर्ने भन्छन्, तर अनि यो त खप्पै त कसरी खाने हो?
धागो छ त यहाँ।
पुरै होइन।
खाए ल,
ल खोल्दैछन् यहाँ गाइजहरूले है, पुरै खोलेर खानुपर्ने रहेछ यो टक्क लाएर पुरै झ्याप्पै
कसरी खाने हो? यो धागो चाहिँ कसरी बाँधेको छ खै?
टक्कसँग। त्यो धागो चाहिँ अन्तिममा खोल्नुपर्ने होला क्या।
बिना मात्रै
मासी ल गाइजहरू है सबै मिचा तातो रहेछ, एकछिन सेलाउन लाएर खाउँ। छाम्रामा हालेको क्यारे नि केमा
लास्टमा गराइदियो रहेछ एउटाले।
च्याक च्याक च्याकै गऱ्यो क्या।
खाऊ सपमिचा हो, रहर मात्रै हो क्या।
खानै सकेन है सापु मिचा।
तातो भयो तातो पुरै।
साबुन यस्तो हुँदो रहेछ र।
मिठो हुँदैन रहेछ है गाइस, सापु मिचा बिच्चैको रहेछ।
बिच्चैको
अमिलो तामा
तर मासी हो, तागत दिन्छ होइन। गयो
मान्छेहरूले त गर्दै खान्छन् त।
कस्तो कस्तो
तातो झन्डै।
काजालो भएर त राम्रो क्यामेरा कभर खुट्टा
ल गाइजहरू यहाँ टक्क लाएर अन्डा बाह्र आएको छ यहाँ फेरि, नाम चाहिँ फेरि बेसै अन्डा बाह्र चाहिँ यहाँ अब खान लागेको।
नाम चाहिँ भन्नुपर्छ है,
ल देव नि अन्डा बाह्र,
नाम चाहिँ नपासी फेरि केटाको पोडी खाएर गफिन्छ भन्नु फेरि
अन्डा बाह्र भन्नु पऱ्यो नि त होइन।
अनि पोडी हो केटाङ्गाले फेरि
चाख्यौँ है त अन्डा बाह्र चट्ट लाएर आमा तातो
के ध्यान है
कोम्बासी